रवि लामिछानेकी समर्थक युवती रमा बस्नेतले हिरासतमा दिइन् यस्तो बयान, जुन बयान सुनेर रवि लामिछानेका आँखा रसाए। रमा बस्नेत भन्छिन्, मैले त अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाएको मात्रै हो। सत्य कुरा बोल्दा यदि जेल जानुपर्छ भने मेरो भन्नु केही छैन। एउटा टिकटकरदेखि सरकार डराउनु पर्ने कारण के होला? सरकार यतिसम्म कमजोर भइसकेको हो त? भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको अडानको सर्वत्र प्रशंसा भयो। यसअघि सदनमा विरोध गर्दा कुर्सी हानाहान गर्ने नेताहरूको शैलीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सिकायो विरोध गर्ने नयाँ र प्रभावकारी शैली। राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्ने शैलीले खिच्यो अन्तर्राष्ट्रिय ध्यान। विरोध गर्ने शैलीको सर्वत्र प्रशंसा। यस्तो छ आजको पुरा समाचार। दर्शकबिन भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन टिकटकमा प्रधानमन्त्री केपी ओलीलाई गाली गरेको, अपशब्द प्रयोग गरेको भन्दै पक्राउ परेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी समर्थक युवती रमा बस्नेतले हिरासतमा आफू सत्यको पक्षमा बोलेको, कुनै व्यक्तिलाई नभएर उनीहरूको प्रवृत्तिलाई गाली गरेको बयान दिएकी छन्।
ओ म रविकै झोले हो। पुस्तौँ पुस्तादेखि नेपाललाई यति धेरै खोक्रो र यति धेरै सकाउनुमा बुढा नेताहरूको र यी बुढा गोरुहरूको धेरै ठुलो हात छ।
मैले त सत्य र न्यायको पक्षमा आवाज उठाएको हो, खराब प्रवृत्तिको विषयमा बोलेको हो, खराब प्रवृत्तिलाई गाली गरेको हो, कुनै व्यक्ति विशेषलाई गाली गरेको होइन, उनले भनेकी छन्। एउटा टिकटकरदेखि सरकार डराउनु पर्ने अवस्था त थिएन, तर सरकारलाई के डर लागेछ कुन्नी, उनी भन्छन्। आजभन्दा केही दिन पहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता दीपक बोहरा रमा बस्नेतलाई भेट्न हिरासतमा जाँदा बाबा बिरामी भएको कुरा उनले उठान गरेकी थिइन्। बिरामी बाबाको स्याहार सुसार गर्ने बेलामा आफू हिरासतभित्र बस्नु परेको भन्दै उनले गुनासो समेत गरेकी थिइन्। दर्शकबिन वास्तवमा रवि लामिछानेको पक्षमै बोलेको कारण रमा बस्नेत पक्राउ परेकी हुन् अथवा अहिलेको सरकार र प्रधानमन्त्रीलाई अपशब्द प्रयोग गरेको कारणले पक्राउ परेकी हुन्, यो कुरा छुट्याउन जरुरी छ। फरक राजनीतिक आस्थाकै आधारमा पक्राउ परेकी हुन् भने यसो गर्नु गलत हुन जान्छ, तर उच्च पदस्थ व्यक्तिहरूलाई अमर्यादित भाषा र अपशब्द प्रयोग गरेको खण्डमा पक्राउ परेकी हुन् भने सत्य तथ्य छानबिन गरेर न्याय मिल्नुपर्छ। दर्शकबिन यस्तै पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणलाई लिएर प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएको छ। हरेक दिन राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ नयाँ शैली अपनाउँदै प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्ने शैलीको चौतर्फी प्रशंसा भइरहेको छ। यसअघिका हरेक जसो सदनहरू अवरुद्ध हुँदा नेताहरूबीच हात हालाहाल, कुर्सी हानाहान, धक्का मुक्की हुने, कुर्सी तोडफोड हुने, बेन्चहरू फुटाउने, जुत्ता चप्पल प्रहार गर्ने विभिन्न किसिमका अमर्यादित घटनाहरू भएका थिए। तर राष्ट्रिय स्वतन्त्र पार्टीले फरक शैली अपनाउँदै प्रतिनिधि सभाको बैठक अवरुद्ध गरिरहेको छ। मानव तस्करी जस्तो गम्भीर प्रकृतिको मुद्दामा सत्तारूढ दलहरू गम्भीर नभए तापनि राष्ट्रिय स्वतन्त्र पार्टी एक्लैले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरिरहेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्ने शैली अलिकति फरक छ। प्रतिनिधि सभाको बैठक स्थगित गर्दै सदन छोडेर राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिरिएको छ। यता दुई बुँदे सहमति गरेर सत्ता पक्षसँग होमा हो मिलाएको माओवादी भने पछिल्लो समय सत्तापक्ष र प्रतिपक्ष दुवैतर्फबाट खेदिएको छ। कुनै बेला राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीसँगै उनीहरूलाई साथ दिएर संसद अवरुद्ध गर्न कसिएको नेकपा माओवादी अहिले एमाले काङ्ग्रेसहरूसँग हात मिलाइसकेपछि अहिले यता न उताको बनेको छ। माओवादीलाई न त सत्तापक्षले साथ दिएका छन् भने न त प्रतिपक्षले नै साथ दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्ने शैलीलाई एमाले काङ्ग्रेसले स्टन्ट भने तापनि पछिल्लो समय सामाजिक सञ्जालमा उनीहरूको विरोध गर्ने शैलीको प्रशंसा भएको छ भने यो कुराले अन्तर्राष्ट्रिय ध्यान समेत खिच्न सफल भएको छ।
दर्शकबिन, यस्तै बृहत नागरिक आन्दोलनले पनि गृहमन्त्री रमेश लेखकको राजीनामा हुनुपर्ने माग गर्दै एउटा विज्ञप्ति निकालेको छ। अनुसन्धानको प्रक्रिया अगाडि बढ्दै जाँदा गृह मन्त्रालयतर्फ नै अनुसन्धानको सुई सोझिँदै गएकाले राजीनामा दिनु नै गृहमन्त्रीले उचित हुने भन्दै एक विज्ञप्ति जारी गरिएको छ। बृहत नागरिक आन्दोलनले जारी गरेको उक्त विज्ञप्तिमा के लेखिएको छ त? दर्शकबिन, एकैछिन यो सुन्नुहोस्। उक्त विज्ञप्तिमा यस्तो लेखिएको छ। प्रेस विज्ञप्ति, बृहत नागरिक आन्दोलन, मिति 2082 3 महिना 4 गते। गृह मन्त्रालय अन्तर्गतको अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गृहले लामो समयदेखि असुली गरेको कुरा सार्वजनिक भयो। भिजिट भिसाको दुरुपयोग गरेर मानव तस्करी भएको तथ्यका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यहाँका प्रमुख लगायत अन्य कर्मचारीमाथि अनुसन्धान गर्दैछ। यो गृहमन्त्रीका लागि आफ्नो मातहतमा लामो समय असुलीको गृह चलेको र त्यसलाई रोक्न असफल भएकोमा नैतिकताको आधारमा राजीनामा दिनुपर्ने कुरा मात्रै होइन, अध्यागमन प्रमुखको सरुवा र अन्य जाँचका तथ्यहरूले पनि गृहमन्त्रीको नेतृत्वप्रति इङ्गित गरेकाले यो अनुसन्धान निष्पक्ष रूपमा निचोडमा पुग्न गृहमन्त्रीले मार्ग प्रशस्त गर्नु वाञ्छनीय हुन्छ। विपक्षी दलहरूले संसदमा छानबिनका लागि माग राख्दै विरोध गरिरहेका छन्, तर सत्तापक्षले यो कर्मचारीले गरेको अपराध हो, मन्त्रीको जिम्मेवारी होइन भन्ने गैर जिम्मेवार, अराजनीतिक र अलोकतान्त्रिक हट गरिरहेको छ। त्यति मात्रै होइन, सभामुखलाई प्रभावित गरेर संसद बैठक नाराबाजी र विरोधका बीच अगाडि बढाउन खोजिरहेको छ। यो हेपाहा र मिचाहा प्रवृत्ति त हो नै, त्यसैसँग अपराधलाई संरक्षण गर्ने निर्लज्जता पनि हो कि भन्ने हामीलाई लागेको छ। बृहत नागरिक आन्दोलन उक्त असुलीसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिएको सबैलाई छानबिनको दायरामा ल्याउनु पर्दछ भन्ने कुरामा प्रश्न छ। तर सरकारले भ्रष्टाचारलाई संरक्षण गर्ने खेदजनक प्रवृत्ति देखाएको छ। यदि यो प्रवृत्ति कायम रहन्छ र सम्बन्धित मन्त्रालयको नेतृत्वलाई छानबिनको दायरामा ल्याउने वातावरण बनाइँदैन भने हामी नागरिक सडकमा उत्रन बाध्य हुनेछौँ। धन्यवाद भन्दै यसरी बृहत नागरिक आन्दोलनले पनि गृहमन्त्री रमेश लेखकलाई राजीनामा दिनुपर्ने विज्ञप्ति निकालेको छ, माग गरेको छ। दर्शकबिन, यसरी एउटा टिकटकरदेखि डराएर सरकारले पक्राउ गरिहाल्नु पर्ने र भिजिट भिसा प्रकरणमा जोडिँदा पनि कर्मचारीलाई आरोप लाउँदै गृहमन्त्री पद छोड्न नमान्ने गृहमन्त्री रमेश लेखकको प्रवृत्तिप्रति तपाईहरुको धारणा के छ? तल कमेन्ट बक्समा तपाईहरुको धारणा प्रस्तुत गर्नुहोला। फेरि पनि नयाँ ताजा अपडेट लिएर आउनेछौँ। त्यतिन्जेलसम्मलाई धन्यवाद।